माया फरक फरक खालको मायाहरू तपाईँले त्यसमा हेर्न पाउनुहुन्छ, जुन
जिम्मेवारी उसँग भएको हिसाबले चाहिँ एकदमै धेरै चाहिँ अर्को व्यक्तिसँग भन्दा नि ऊ नै एकदमै धेरै कन्फ्लिक्टमा छ त्यो क्यारेक्टर। अनि त्यही भएर काम पनि गाह्रो गाह्रो भइरहेको थियो, तर काम सकेपछि रमाइलो पनि भइरहेछ।
दाजुबहिनीको कथा तपाईँले माया हेर्न पाउनुहुन्छ होइन। प्लस माया फरक फरक खालको मायाहरू तपाईँले त्यसमा हेर्न पाउनुहुन्छ, जुन मलाई आफूलाई फिल भएको कुरा हो त्यो। माया कसरी फरक फरक तरिकाले मायाको कुराहरू त्यहाँ गरिन्छ होइन, त्यो कुराहरू ल्याइएको छ जस्तो लाग्छ। अनि अरूभन्दा पनि रमाइलो लाग्छ होला जस्तो लाग्छ मलाई। मैले आफूले पनि मुभी हेर्दाखेरि होइन, त्यो एकदम गाह्रो विषय थियो, यो गाह्रो विषय हो जस्तो लाग्छ। र यो गाह्रो विषयलाई पनि सजिलैसँग हेर्न सकिने गरी रमाइलोसँग बितेको जस्तो लागेको थियो मलाई होइन। त्यही भएर पनि एकचोटि हेर्दाखेरि चाहिँ नि अब रमाइलो लाग्छ होला जस्तो लाग्छ।
तपाईँ फिल्ममा दाइ वा भाइको रूपमा हुनुहुन्छ होइन, मुख्य पात्रको?
दाइ भाइको त्यस्तो केही छैन
ट्रेलर हेर्दा हामीले त्यो महसुस गर्छौँ।
त, खोइ त्यस्तो त खासै केही छैन होला, तर त्यही पनि अब त्यो हेरेपछि थाहा हुन्छ होला। अझ रमाइलो लाग्यो मलाई चाहिँ नि खास त्यो भन्दाखेरि।
सृजनाजी, अब के भन्नुहुन्छ, डाइङ क्यान्डलमा तपाईँको एउटा मुख्य एउटा एक प्रकारले प्रोटागोनिस्टको रूपमा हुनुहुन्छ, जसले क्यारेक्टर ड्रिभन स्टोरी छ होइन, अडियन्सले कसरी यसलाई लेलान् भन्ने लाग्छ तपाईँलाई?
हजुर, अडियन्सले कसरी लेलान् भनेर चाहिँ म भन्न सक्दिनँ होइन। त्यो फ्लोरमा गइसकेपछिको त्यो फिडब्याक के आउँछ थाहा छैन, तर एउटा धेरै पछाडि लगभग चाहिँ अब जहिले पनि हामीले चाहिँ नारी प्रधान चलचित्र भन्दै के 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 को पहिला सानोमा पनि सुनिरहेका थियौँ, तर लास्टमा चाहिँ त्यो चाहिँ खालि रोना धोना यताउति केटाकै सपोर्टरको रूपमा मात्रै भइरहेको थियो जति पनि हामीले पहिला पहिला हेरिराखेको फिल्महरू। अनि त्यो हुँदा चाहिँ धेरै पछाडि चाहिँ सायद यसरी त्यो एउटा लिड फिल्मलाई चाहिँ लिड गर्ने चाहिँ एउटा लेडिज भएको हिसाबले मन पराउँछन् होला। मलाई पनि मन परेको छ, एउटा अडियन्स मात्रै भएर हेर्दा पनि अनि प्लस काम गर्दाखेरि राम्रो लागेको हो। अनि त्यो हिसाबले चाहिँ सायद मन पराउँछन्।
ओके, सौगात दाइ, अब जुन रूपले तपाईँले पोइट्री गर्नुभएको छ नि एउटा वुमन सेन्ट्रिक फिल्ममा, त्यो भनौँ न त्यसले चाहिँ खास त्यो फिल्मको कुन कुराले तपाईँलाई त्यो अडियन्सले कुन कुराले चाहिँ अडियन्सले त्यसलाई इन्टरटेन गर्न सक्छन्, इन्गेज हुन सक्छन् फिल्मभित्र, त्यस्तो एलिमेन्ट्स के छ?
अब त्यो त अब पुरा फिल्मकै काम हुन्छ होला जुन तपाईँले देख्नुहुनेछ होइन। अब एउटै चिज भन्दाखेरि पनि मेरो बिचमा थुप्रो चिजहरू छन् त्यहाँ, एउटै एलिमेन्ट त्यस्तो छ भनेर भन्दा पनि होइन, जुन उसले पनि भनिहाल्यो त्यस्तो खालको फिल्महरू जुन बन्ने गर्दैनन् होइन। यसमा चाहिँ तपाईँले त्यो हेर्न पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
मलाई चाहिँ त्यो एउटा फिल्ममा चाहिँ अब त्यो चाहिँ टोटल प्याकेज हो होइन, एउटै मात्रै यो चिजले गर्दा मात्रै भन्ने चाहिँ हुँदैन होला, सबै चिजहरू मिक्स भएको हिसाबले चाहिँ एउटै चिजलाई फोकस चाहिँ हुन्न होला।
तपाईँले अब धेरै फिल्महरूमा अब पात्रात्मक विविधता, डाइभर्सिटीमा रहेर काम गर्नुभयो होइन, तीभन्दा चाहिँ यो निभ्न लागेको दियो फिल्मभित्र तपाईँको पात्र कस्तो मनोविज्ञान, कस्तो कन्फ्लिक्टसँग त्यहाँ जुधिरहेको छ?
यो चाहिँ
तपाईँको त्यहाँ प्रेम खोजेको कुरा हुन्छ, धेरै कुराहरू हुन्छ, तपाईँको उमेर छ, तपाईँका चाहनाहरू छन्, रुचिहरू छन्।
त्यो आफैभित्र एकदमै धेरै उसमा चाहिँ त्यो एउटा समाजसँगको कन्फ्लिक्ट त छँदैछ होइन, तर बढी त उसँग फेरि आफूभित्रकै एउटा कन्फ्लिक्ट पनि छ। त्यो चाहिँ एउटा त्यो एकदमै धेरै जिम्मेवारी के भन्छ, जिम्मेवारी उसँग भएको हिसाबले चाहिँ एकदमै धेरै चाहिँ अर्को व्यक्तिसँग भन्दा नि ऊ नै एकदमै धेरै कन्फ्लिक्टमा छ त्यो क्यारेक्टर। अनि त्यही भएर काम पनि गाह्रो गाह्रो भइरहेको थियो, तर काम सकेपछि रमाइलो पनि भइरहेछ।
ओके, सौगात दाइ, अब मेन तपाईँ कमर्सियल फिल्मसँगै यस्ता अलि हुन्छ नि प्यारलल मुभीहरूमा नि, अलि आर्टिस्टिक फिल्महरूमा नि पछिल्लो टाइममा घुम्नु भएको छ। हुन्छ नि हाम्रो मार्केट, हाम्रो बजारले यो डाइङ क्यान्डल जस्ता फिल्महरूलाई कसरी लिलान्, के लाग्छ तपाईँलाई?
अब त्यही नै हो खासमा। अलि एक्सन सेक्सन यताउति खालको फिल्महरू हेर्न मन पराउनु छ भने पक्कै त्यस्तो मान्छेले मन नपराउने खालको फिल्म हो जस्तो मलाई चाहिँ लाग्दैन होइन। राम्रो फिल्मलाई पक्कै मलाई पनि अब भनौँ न सबै खालको फिल्महरू मनपर्छ, कमेडी मनपर्छ, एक्सन मनपर्छ, हरर मनपर्छ, थ्रिलर मनपर्छ होइन। भनौँ सबै खालको जनरको लभ स्टोरी राम्रो छ भने, मुभी राम्रो बनेको छ भने त्यो पनि मलाई हेर्न मन लाग्छ। राम्रो मुभी सबैले हेर्न खोज्छन् होइन। अब कोही कोही त्यस्तो हुन्छ जसलाई चाहिँ नि अब चाहिन्छ नै त्यो होइन, अब त्यस्तैलाई नै बनेको हुन्छ त्यो एक्सन फिल्म नै मलाई चाहिन्छ, त्यो नत्र हेर्नै सक्दैन। त्यस्तो खालको मलाई पनि पहिला भएको थियो, धेरै पहिला, आजभन्दा 15 वर्ष अगाडि जस्तो लभ स्टोरी सिम्पल खालको फिल्महरू म कहिले पनि हेर्दिनँ थिएँ होइन, कहिले पनि हलमा जाँदैन थिएँ। मलाई के अरे ओमपुरी, नसरुद्दिन शाहहरूको फिल्मभन्दा बाहेक अरू कसैको फिल्मै हेर्न जाँदैन थिएँ म हलमा, भनौँ न त्यस्तो थियो, अरू मलाई मनै नपर्ने। अनि यस्तो खालको दर्शकहरू हुन्छन् जसलाई चाहिँ मन नपर्न सक्छ, तर अब राम्रो फिल्मलाई मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। म आफूले पनि त्यो मलाई लभ स्टोरी मन पर्दैन खासै भन्ने हो भने, तर केही केही लभ स्टोरीहरू मलाई फेरि राम्रो लाग्छ होइन, राम्ररी बनाएको रहेछ भन्ने फिल हुने तरिकाले बनाएको रहेछ भन्ने त्यो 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 कुराहरू हुनसक्छ जस्तो लाग्छ। अब
ओके, बाबुले तिम्रो अनुभव के रह्यो फिल्मभित्र, तिम्रो पात्र अनि दुईजना सौगात र सृजना अर्पण दाई दिदीसँग काम गर्दाखेरि तिम्रो अनुभव कस्तो रह्यो? पहिलो फिल्म होला होइन, बताइदेऊ त।
हजुर। यो चाहिँ मेरो पहिलो फिल्म भएको कारण चाहिँ पहिला पहिला यस्तो एक्टिङहरू गर्दा चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो महसुस भयो। अहिले चाहिँ रमाइलो भइरहेछ। त्यहाँ चाहिँ त्यो डाइङ क्यान्डल फिल्ममा चाहिँ विशेष गरी एउटा दिदी र भाइको प्रेम कथा भनौँ, लभ स्टोरी। एउटा भाइले आफ्नो दिदीको लागि र एउटा दिदीले चाहिँ आफ्नो भाइको लागि स्पेसली के के गर्न सक्छन् भन्ने कुरालाई चाहिँ विशेष चित्रण गरेको छ।
के गर्न सक्दो रहेछ त्यो भाइले दिदीको लागि के गर्न सक्दो रहेछ?
अब भाइले दिदीलाई अब हजुर, अब कुनै पनि अब भाइ र दिदीबिच चाहिँ कुनै पनि चिजहरू सेयर गर्ने, एकअर्कालाई माया गर्ने त्यही हो।
धेरै दुःख दिँदो रहेछ है ट्रेलर अनुसार।
अनि आफ्नो दिदीको चाहिँ चाहनाहरू पुरा होस् भन्ने त्यही हो। अनि दिदीले चाहिँ भाइलाई अब भाइ
त्यो फिल्मभित्रको तिम्रो दिदीको जुन चाहना, दुःख, पीडा जुन छ नि, बाहिरको फिल्मभन्दा बाहिरको संसारमा पनि तिमीले त्यस्तै दिदीहरू जस्तै समस्या तिमीले पायो कि पाएन वास्तविक समाजमा पनि?
हजुर। हजुर, मैले कहीँ कहीँ देखेको छु त्यस्तो समस्याहरू। आफ्नो दिदीको चाहना चाहिँ पुरा नभएको, अब भाइको लागि चाहिँ आफ्नो चाहनाहरू गुमाइएको, त्यस्तोहरू निकै देखेको छु समाजमा।
सृजनाजीको अभिनय एक्टिङ कस्तो लाग्यो तिमीलाई?
एकदम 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 राम्रो लाग्यो।
हो, ओके।
हजुर।
सौगात दाई, अब मेन चाहिँ भनौँ न, अब चाहिँ तपाईँले जति पनि यस्तो फिल्महरू गर्नुहुन्छ नि, यस्तो फिल्म तपाईँले अब कमर्सियल गरिरहनु भएको छ पछिल्लो टाइममा, पुरै जे आयो त्यही गरिरहनु भएको छ। कुनै एउटा फिल्टरिङ तपाईँको यो यस्तो स्क्रिप्ट, यस्तो ब्यानर, यस्तो स्क्रिप्ट भए मात्र काम गरेँ भन्ने तपाईँले फिल्टरिङ गर्नुहुन्छ कि जस्तो आयो त्यस्तै काम गरिदिने, के छ?
त्यो समय समय अनुसार हुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब खासै मुभीहरू हुँदैनन् होइन, यसरी हेऱ्यो अब भनौँ न खास यसरी कल्पना गऱ्यो कुन पो फिल्म कुन पो स्क्रिप्ट राम्रो आउँछ र भन्ने जस्तो टाइपको कुन पो छ र होइन, त्यो के के कारणले फिल्म राम्रो हुने हो, हिट हुने हो होइन। तर राम्रो स्क्रिप्ट, स्क्रिन प्ले एकदम राम्रो भनेको त्यस्तो चाहिँ त्यस्तो सोचे जस्तो चाहिँ आउँदैन भन्ने कुरो भनौँ न क्लियर भइसकेपछि, अगाडिको फिल्महरू हेरिसकेपछि, अनि अब जे छ तिनीहरू जे आउँछ तिनीहरूमध्ये बेस्ट छान्ने हो, त्यहाँ पुगिन्छ होइन। त्यो सेकेन्ड अप्सन त्यो जे आउँछ तिनीहरूमध्ये बेस्ट छान्ने हो। अब तिनीहरूमध्ये बेस्ट नै मैले छानेको हो त्यो, मतलब राम्रो छोडेर नराम्रो छानेको चाहिँ मैले होइन होइन, जे आयो तिनीहरूमध्ये बेस्ट छानेको स्क्रिप्टहरू। र मैले अब अरू काम पनि गर्ने होइन, फिल्म नै गर्ने हो होइन, त्यही भएर फिल्म नै गरि नै रहने हो होइन। अनि सबैले चाहन्छन् आफ्नो फिल्महरू, मैले खेलेको फिल्महरू सबै राम्रो होस्, नराम्रो एउटा पनि नहोस् भन्ने मैले पनि त्यही कल्पना गर्थेँ। तर त्यो चाहिँ नि यहाँ सम्भव छ जस्तो मलाई लाग्दैन होइन। जे जति आउँछ तिनीहरूमध्ये बेस्ट छानेरै गरिरहेको अवस्था हो यो भनौँ।
ओके, सृजनाजी, अब भनौँ न के अरे डाइङ क्यान्डलमा जुन एउटा प्रमुख पात्रको भूमिका खेल्नु भएको छ नि, त्यसले तपाईँको करियरलाई कुन अर्थमा अगाडि बढाउला, कसरी म्याटर गर्छ यो फिल्मले तपाईँको करियर, एक्टिङ करियर,
मेरो करियरलाई नै कसरी फरक पार्छ भनेर चाहिँ त्यो भन्न गाह्रो पर्छ, तर के चाहिँ हो भने चाहिँ एटलिस्ट मलाई मात्रै महत्त्व राख्ने भन्दा नि मलाई जहाँसम्म लाग्छ यो फिल्म रिलिज भइसकिसकेपछि चाहिँ होल फिल्म मेकरहरूले चाहिँ सोच्छन् कि एउटा जहिले पनि अहिले चाहिँ हामीले चाहिँ केटीहरूले त्यो सेन्टर क्यारेक्टर केटी भयो भने चाहिँ फिल्म चल्दैन, पैसाहरू उकास्न सकिँदैन होइन, त्यो अब जो एउटा लगानी हो त्यो उकास्न सकिँदैन भन्ने चाहिँ सायद यो राम्रो भयो भने चाहिँ होइन सेन्टर क्यारेक्टर लेडिजहरू राखेर पनि काम गर्न सकिन्छ भन्ने खालके चाहिँ एउटा इन्भाइरोमेन्ट बनिन्छ होला।
के महत्त्व राख्छ?
मेरो त त्यही हो, अब कामहरू डिफ्रेन्ट डिफ्रेन्ट त्यही गाह्रो साह्रो गाह्रो गाह्रो क्यारेक्टरहरूमा सायद गर्न सक्छ भन्ने एउटा छाप बस्छ होला।
सौगात दाई, अब कहिलेकाहीँ लेडिज फिल्ममा आफू सहायक सपोर्टिङ एक्टर भएर खेल्दाखेरि कहिलेकाहीँ त्यो थोरै कता कता त्यो उसको महसुस भयो कि भएन, अथवा गर्व फिल भयो तपाईँलाई, प्राउड फिल भयो कि समाज यसरी अगाडि जाँदैछ भनेर?
मलाई त्यस्तो केही लाग्दैन, मलाई त्यस्तो केही लाग्दैन, मलाई खुसी लाग्छ यो कुरामा होइन। जुन कुरा भएको थिएन होइन, जुन कुराहरू भनौँ न अलिकति कमै रूपमा हेर्न पाइन्थ्यो, त्यो कुराहरू हेर्दाखेरि मलाई रमाइलो लाग्छ। जे पनि फिल्ममा जुन कुराहरू भइरहेको हुँदैन, देखिरहेको हुँदैन, त्यो कुराहरू आउँदाखेरि आफूलाई खुसी लाग्ने कुरा हो। र मलाई यस्तो लाग्दैन म यसमा लिड रोल हुनुपर्छ र कुनै पनि तपाईँले देख्नुमा लिड रोलमा मात्रै खेल्ने मान्छे त्यस्तो म होइन जस्तो लाग्छ होइन। पहिलादेखि नै हेर्नुभयो होला, हेर्नुभयो भने अनि राम्रो छ भने मलाई मन पऱ्यो भने त्यो मुभी राम्रो छ, मेरो क्यारेक्टर ठिकै छ, मुभी एकदम राम्रो छ भनेपछि राम्रो हुनेवाला छ, राम्रो प्रयास मैले देखेँ भने म त्यसमा जति सानो रोलमा पनि 1 मिनटमा पनि 2 मिनटमा पनि 5 मिनट जसरी पनि म खेलिरहेको हुन्छु होला।